दुःख र सुख बाटेर ल्याउला, जति छ जीवन हाँसेर जिउला। दुःख र सुख बाटेर ल्याउला, जति छ जीवन हाँसेर जिउला। नमान केही पीर, तिमी हौ ऐनामा तिम्रो दर्पण हेर न मैतिर। मैतरी आउला सानी है भेरी, कटाउला जुनी तिमीलाई हेरी। मैतरी आउला सानी है भेरी, कटाउला जुनी तिमीलाई हेरी। भिजाई पंख बताससँगै नाचेकी मयूरी। फुल देखे धेरै मैले, तिमी हौ बिन्जुरी। जीवनको रङ्ग खुल्दैछ सिन्दुरी सिन्दुरी। मन थियो एउटा मनमा बस्ने, त्यो पनि सुम्पिए। जुनेली रातमा जुनलाई हेरे, तिमीलाई सम्झिए। मन थियो एउटा मनमा बस्ने।
लौ नाना, जिल्ला स्तरमा भेटौँला है। राम्रोसँग जानु
ल, बाई।
जुनलाई हेरे, तिमीलाई सम्झिए। मैतरी आउला सानी है भेरी।
तिमीसँग जीवन बिताउन पाए आफूलाई भाग्यमानी ठान्थेँ।
बिहे भन्ने कुरा भाग्यकै खेल त हो मास्टर साहब।
राजी छौ भने साई समात, यहीँबाट घर जाउँ।
जाउँला नि त। हतार के छ र मास्टर साहब? हामीले मात्र चाहेर बिहे हुन्न, घरको पनि राजी हुनुपर्छ।
तिमीलाई मन छ कि छैन?
मैले मात्र मन पराएर हुन्न नि मास्टर साहब। आफूले चाहेर जे पनि हुने भए त के हुन्थ्यो हुन्थ्यो नि। बिहे नै गर्ने मन भए बालाई माग्न आउनु। बाले मान्यो भने मबाट ढुक्क हुनुहोस्।
के खोज्दैछस् है डमरे?
तेरीमा टोक्ने, ओखर राखेको थियो, कता परेछ? कि तिमीले खायौ त बुढा?
तेरो ओखर खान्छु जस्तो लाग्छ? च्यार।
के भर? छोराले नफर्काएको जवानी बाउले फर्काउन आँट्यो कि?
अरूले अरू जिस्काउँछ, लाटाले बाउ जिस्काउँछ भने झैँ हुँदा हुँदा त जाँटले पनि मलाई जिस्काउन थालिस्।
माया गरेर पो जिस्काएको त। मेरो बाउ भने पनि आमा भने पनि तिमी मात्रै छौ त।
बाउ भन्छ जाँट। केही भने कि चसक्क मन दुखाउँछ। बरु तेरो घुसघुसेको मालीको बिहे भएपछि तेरो पनि धुमधामले ल्याउनुपर्छ, बुझिस्?
यसको बिहे होला जस्तो लाग्दैन मलाई। बाउआमाले एकातिर ताक्छ, छोराले अर्कोतिर ताक्छ।
त्यस्तै हो भने आफ्नै बाउसँग कुरो किन लुकाउँछस्? कसको छोरी हो?
छोरो।
काँटा बोकी माल मधेस घुम्दै गर्दा खुट्टाले अन्त हिँड्नै मानेन। ज्वाइँले घर खोज्यो, घरले ज्वाइँ खोज्यो। हामीलाई बुहारी मन परेको छ। हामी जस्तो अज्ञानी अजानीले हजुरको घरमा कुटुम्ब गाँस्न पाए खडेरीमा पानी परे जस्तै हुन्थ्यो हजुर।
कुरा त मुनासिब हो, तर यो घरमा हामी दुई बाउ छोरी मात्रै छौँ भान्जा। त्यसो त घर सुनसान छ। अब यो पनि भान्जासँग बिहे गरेर गएपछि यो घर त झनै रुन्छ होला। त्यसकारण मलाई केटा चाहिँ घर ज्वाइँ नै चाहिन्छ।
होइन दाजु, केटाकेटीले एकअर्कालाई मन पराइसकेका छन्। उनीहरूको मर्म पनि बुझ्नुपर्छ होला कि।
अब यो उमेरमा एकअर्कालाई मन पराउने भन्ने कुरा नौलो होइन, तर यो नाता सम्भव छैन।
हजुरको पनि एक्लो छोरी, यसको पनि कुरिया धान्ने कोही छैन। हामीलाई त घरमै बस्ने बुहारीको खाँचो छ सलमाइती।
उसो भन्नुभयो यो कुरालाई यहीँ टुङ्ग्यौँ होला। तपाईँहरू जाँदा हुन्छ, मलाई पनि सिकाएर हिँड्नु बेर भयो।
झन् आफ्नै भान्जा भनेर जागिर मिलाइदिएको, भान्जा चाहिँ थाहै नदिकन अन्त अन्त मागिन्छ भनेर चित्त दुखाइरहेको थियो। दाल थापेको सगुन पनि फिर्ता गर्छु भन्दैछ। मती बिग्रेपछि त के लाग्छ र? अब हेर, अहिले न यताको भइयो न उताको।
बाउआमाले खोजेकोले पनि घर ज्वाइँ बस भन्छ, आफूले रोजेकोले पनि घर ज्वाइँ। खै यसको बिहे होला जस्तो छैन। बिहे गर्न पनि निकै गाह्रो रहेछ हौ, तेरीमा थोप्ने।
भेडा गोठाला गरेर परिवारसँगै रमाउनेहरू जनयुद्धपछि धेरैभन्दा धेरै मात्रामा विदेश जान थालेका छन्। आफ्नो संस्कृति बिर्सेर अरूको संस्कृतिमा रमाउन थालेका छन्। समग्रमा भन्नुपर्दा आफ्नोपन हराउँदै गएको छ।
चैते बिन्जुरीलाई माग्न गएको रहेछ। घर ज्वाइँ बस्छु भनेपछि त दानबहादुर जाँड पनि मक्ख छ रे। अर्को हप्ता बिहे पक्का हुने कुरा भीमाले आफ्नै कानले सुनेको रे।
अब बाबुबाजेदेखि मान्दै आएको थिति हो, तँलाई त्यही केटी नै चाहिने हो भने चाहिँ उठाउने बाहेक अर्को उपाय छैन।
पहिला जस्तो सजिलो कहाँ छ र जेठु? पार्टीको चहलपहल पनि देख्नु भएकै छ, फेरि गाउँमा त्यो भागेको चौकी फर्किने हल्ला छ।
फेरि त्यो दानबहादुर यो चारै गाउँको म जस्तो गन्ने मान्ने सिकारी कोही छैन भनेर खुब घमण्ड गरेर हिँड्छ। अनि त्यस्ताले त्यसै छोड्ला त भाइ?
टर्दैन।
करार तल्लो सेराको मुखियाको छोरा साइलाले पनि उठाएर ल्याएको त हो। खै त अहिले सबै मिलिजुली छ त। अब दुई चार दिन रिसाउला नि, छोरी खुसी देख्यो भने बाउको मन न त हो, पग्लिहाल्छ नि।
केटीले मानेन भने नि?
त्यति पनि आँट गर्न सक्दैनस् त? माया मार, बिहा गरेर जान्छ अनि टाउको समातेर बस्लास्, कि आँटले खान्छ कि ढाँटले खान्छ।
ओइ ओइ बिन्जुरी, उठ न, उठ न के?
के भयो?
कस्तो पिसाब लाग्यो कि?
जा न आफै।
एक्लै डर लाग्छ कि साथी हिँड्न।
के गरेको?
बिस्तारै चोट लाग्छ है।
तेरि मासु खान यत्रो हतार भयो त? चोरले घरमा भाले खाइदिइहाल्छ।
यहाँ पनि छ ल।
ल केटा, पैसा राख्दे थालमा।
तिमीले पनि राख्देऊ। नरौ, आजबाट यो घर भयभरको सबै सम्पत्ति तिम्रै जिम्मा भयो है। नरौ, नरौ, नरौ बाबा।
मान्छेको त मिलेर बिहे भएको छ, यिनीहरूको नहुने मान्ने कुरै छैन नि।
तेरीमा टोक्ने, रातभर सुतेपछि मिल्छ, आखिर चाहिने त्यही हो। परार बिन्सरीलाई उठाउने बेला धनसुर दाई भिरबाट गुल्टेको याद छ?
अब धेरै गफ नगर, कुखुरा पोल्न थाल।
मामाले हाम्रो सम्बन्ध जे गरे पनि सहँदैन थिए। चैते घर ज्वाइँ बस्ने भन्ने थाहा पाएपछि तिमीलाई उठाउने बाहेक मसँग उपाय थिएन। मैले सही गरेँ कि गलत गरेँ, तिम्रो लागि जे पनि गर्न सक्छु।
बालाई फोका भनेको होइन, तेरो बाबाआमा छोडेर बस्न सक्छस् मेरोमा?
तिमी खाटमा सुत।
ए बिजुरी कहाँ छ?
बुहारी त माथि छ सम्धिज्यू।
बाहिर निकाल त्यसलाई।
ए मन्दया, रक्सी हाल हाल। सम्धिहरू बसौँ न, बसेर यसो सल्लाह गरौँ।
तेरो घरमा जाँड खान आएको होइन जाँड, त्यसलाई बाहिर निकाल भनेको।
बुहारीको चिन्ता गर्नु पर्दैन दाजु, भदैसँग खुसी छ त।
खुसी छ कि छैन भन्ने कुरा सोधेपछि थाहा हुन्छ।
बसेर राम्रोसँग कुरा गर्नलाई नि कान्छा, के कसरी
के कुरा गर्ने? अर्काको छोरी चेली जबरजस्ती उठाउन पाइँदैन भनेर पार्टीले त्यत्रो उर्दी जारी गरेको थाहा छैन?
घर घरको मामलामा कहाँबाट आयो पार्टी?
त चुप लाग जम्मरे। सम्धिहरू यसो बसौँ, बसेर सल्लाह गरौँ। ए जाऊ जाऊ, बुहारीलाई लिएर आऊ।
ए बिजुरी, तँलाई जबरजस्ती ल्याएको हो?
नडराई बोलो छोरी, जबरजस्ती तानेर ल्याएका हुन् भने हामीले नि जानेका छौँ।
खुलस्त भन बिन्जुरी, तँलाई जबरजस्ती ल्याएको हो भने जनकारबाहीमा हालिदिन्छु। यस्ता शोषण सहने दिन गइसके, झन् पढे लेखेको मान्छे भनेको त।
बोल्ने किन बोल्दैन यो?
बिन्जुरी यहीँ खुसी छ भेना, डराएर मात्र केही भन्न नसकेको हो।
ठिक्क यी मोर त।
बिन्जुरीलाई केही कमी हुने छैन। माइतीले छोरी जस्तै मानेर राख्ने वचन गरेका छन्। ढुक्क भए हुन्छ दाजु। चेली भान्जाको मन राख्ने गरी सक्क फालिदिनुस्।
तपाईँहरूको माइती सहरमा के गर्न नसकेर गाउँ पस्या होइन र? त्यसको न लाउरे हुने हुती छ। त्यो जब मास्टर जागिर खाएर त्यो स्वाटले बुढी कसरी पाल्छ? कुरा तन्काएर केही फाइदा छैन।